के अरे हेलम्बुको चाहिँ सिन्धुपाल्चोकको हेलम्बुको मोहनवासीलाई चाहिँ नेपाल सरकारले यतिजनालाई गोली हानेर मारेर भन्ने समाचार सुन्न पाउनुहुन्छ।
हेलम्बुको साङ्लो पानी काठमाडौँमा तपाईँको आएर सबैले तपाईँको पिउनुहुन्छ। त्यो पिउने हामीले काठमाडौँमा हामी खाने पानी दिँदैन भनेको छैन। हामीले खाने पानी तपाईँको शर्त हिसाबले हामी तपाईँको हेलम्बुबाट छोड्छौँ।
आन्दोलन जारी रहन्छ र यसमा काठमाडौँवासीले चाहिँ केही पनि नसोच्नुहोस्, सक्नुहुन्छ भने तपाईँहरू सहयोग गर्नुहोस् हामीलाई, हामी पनि तपाईँहरूले पानी दिनुमा सहयोग गर्छौँ।
त्यो चाहिँ नि सहमति हामी कार्यान्वयन गर्छौँ, हाम्रो गलत हो, यो हेलम्बुले के अरे मेलम्चीको कारणले समस्या भएको हो भनेर उहाँहरू साइन गरेर आउनुभयो। हामीले एउटा राज्यको मन्त्री जस्तो मान्छेहरूले बोलेका कुरा कम्तीमा यो देशमा को हुन्छ त तपाईँ?
हरूमा यो चित्कार छ, हामीलाई चाहिँ काठमाडौँवासीहरूले मेलम्ची पानी सदुपयोग गर्नेहरूले हाम्रो यति कुरा किन नसुनिदिएको, के हाम्रो यसमा चाहिँ बिठ्याइ छ?
विशेष गरेर हामी बिलौना गर्न हेलम्बुदेखि काठमाडौँ यहाँहरूको क्यामेरा अगाडि हामी बाध्य भएर आएका छौँ। हामीलाई रहर छैन। हामीले 6 वर्ष अगाडि हेलम्बुमा चाहिँ नि एउटा बाढी मेलम्ची खानेपानी आयोजना यहाँहरूलाई थाहा छ, यो चाहिँ 70-80 अरबको भन्दा बढीको चाहिँ नि यो आयोजना हो, नेपालको विशिष्ट आयोजना हो। र त्यो आयोजनामा काम गरिरहँदाखेरि हामी त्यहाँ चाहिँ त्यहाँको चाहिँ नि बासिन्दा, त्यहाँ हाम्रो चाहिँ नि मूल, हाम्रो हिमाल, हाम्रै ठाउँ, हाम्रै बस्ती, त्यहाँबाट बगिरहेको मूल काठमाडौँवासीलाई चाहिँ नि पानी खानको निमित्त समस्या हुँदाखेरि हामीले कुनै बिना अवरोध हाम्रो त्यो खेतमा पानी नआए नआओस्, हाम्रो घट्ट नचले नचलोस्, मेल नचले नचलोस्, पानी खाने कुरामा हिजो हाम्रो बाउ बाजेदेखि हाम्रो चाहिँ नि त्यो सृष्टिमै थाहा छ कि पानी खुवाउने कुरा एउटा धर्मको कुरा हो। त्यसपछि हाम्रो ठाउँमा बगिरहेको पानी यहाँका साथीहरूले खान पाउनुपर्छ भन्ने मान्यताका साथ हामीले ढुक्कका साथ कुनै अवरोध गरेनौँ। आज उहाँहरूले के गरिरहनु भएको छ, नेपाल सरकारको प्राविधिकहरू लगायत सम्पूर्ण साथीहरूले त्यहाँ गएर चाहिँ तपाईँहरूले पनि अलिकति कहिलेकाहीँ अब हाम्रो डाक्टर साहेबहरू त त्यहाँ गएर अलिकति अवलोकन गर्नुभएको छ। उहाँहरूले चाहिँ त्यो डम्पिङ, त्यो चाहिँ 15-16 किलोमिटर डम्पिङ सुरुङ खनेर ल्याएको डम्पिङ, त्यो डम्पिङ चाहिँ नि तपाईँ एआईको रिपोर्टले चाहिँ अलिकति दायाँ बायाँ कति किलोमिटर दायाँ बायाँ राख्नु भन्दो रहेछ नि, तर उहाँहरूले के गर्नुभयो, त्यही खोलाको चाहिँ नि साइडमा चाहिँ नि त्यो डम्पिङ राखेर पुरा चाहिँ नि त्यहाँ एउटा चाहिँ नि टुँडीखेल जस्तो चौर बनाएर त्यहाँ सारा उहाँहरूको चाहिँ नि त्यो बिग्रिएका सडेका सारा सामग्रीहरू स्टोर गर्ने, त्यहाँ आर्मीका क्याम्पहरू, सशस्त्रका क्याम्पहरू लगायत धेरै ठुलो त्यहाँ चाहिँ 8-9 किलोमिटर जस्तो चाहिँ नि त्यस्तो त्यो ग्राउन्ड बन्यो, त्यो 16 किलोमिटरबाट निकालिएको। र त्यो ग्राउन्ड हुँदाखेरि माथि भेम्माथाङमा केही सानो पहिरो आयो। अहिले धेरै कुरा प्रचार छ हेलम्बुको चाहिँ नि यो मेलम्ची पानीलाई चाहिँ नि भेम्माथाङको उसले रोकिरहेको छ भनेर। त्यही पहिरोका कारण केही पहिरोहरू माथिबाट सुरु भयो, तर सुरु हुँदाखेरि त्यो सुरुङभन्दा माथि तपाईँ चाहिँ नि त्यहाँ चाहिँ नि 15-20 मिटर माथिबाट त्यहाँ ठुलो बस्तीहरू छ, दायाँ बायाँ नै बस्तीहरू छ। त्यो बस्तीलाई केही गरेको छैन, जुन ठाउँबाट नदी बग्न पर्ने हो त्यहीँबाट बगिरहेको छ। जब त्यो मोहनमा आयो, जब उहाँहरूले डम्पिङ गरिरहेको ठाउँमा आयो, त्यहाँ चाहिँ त्यहाँदेखि चाहिँ के भयो त भने उहाँहरूले थुपारेर राखेका मखिनहरू व्यापक रूपमा त्यही खोलाको किनारमा थियो, ती थोत्रा गाडीहरू त्यहीँ थियो, सारा चाहिँ नि त्यो सिमेन्टी चाहिँ नि तपाईँ त्यो ठुल्ठुलो एलबी गाडीमा लगेर चाहिँ यहाँहरूको चाहिँ नि त्यो के भन्छ इटली र यहाँ नेपाल सरकारको बिचमा के के भयो त्यो डेट गएको भनेर त्यो टिपका टिप चाहिँ नि सिमेन्टीहरू त्यहीँ जम्मा गरेका थिए। र त्यही बाढी आएर चाहिँ नि आज तल चाहिँ के भयो त, हामी त्यहाँको मान्छेहरूको बासिन्दाहरूको 25 जना साथीहरू आफ्नो घरमा सुतिरहेको राति डगडगी चाहिँ नि घर लडेर 25 जना साथीहरू मर्नुभयो। त्यहाँ 3500 रोपनीभन्दा माथि खेतीयोग्य 3 कमाइ लाग्ने त्यहाँका साथीहरूको व्यवसाय सबभन्दा ठुलो त्यही हो। त्यो चाहिँ नि त्यो खेतीयोग्य पुरै चाहिँ नि बगर भयो। र हामीले यो बगर भइसकेपछि, यो मान्छे मरिसकेपछि पनि फेरि हामीले के भन्यौँ भने नेपाल सरकारको ध्यान आकर्षण गरायौँ, के हो यो तरिका, तपाईँहरू के गर्दै हुनुहुन्छ, हामी त पानी लगाएर खानुहोस् भनेर दियौँ, तर तपाईँहरूले त पानीको नाउँमा त हाम्रो उठीबास बनाइदिनु भयो भनेर फेरि हामीले विभिन्न ठाउँमा कुराकानी राख्यौँ। र त्यसको बावजुद हामीले स्थानीय सरकारलाई जिल्ला सिडिओ प्रशासन कार्यालयदेखि मन्त्रालयसम्म हाम्रा कुराहरू राख्यौँ। मन्त्रीहरू के गर्नुहुन्छ, जब पानी बढी हुन्छ, अब हिजोआज उहाँहरूले पानी थुनिसक्नुभयो, पानी यता आउँदैन, त्यहाँ बाढी आइरहेको छ, त्यहीँ बस्ती कटान गरिरहेछ, पानी त्यतै गइरहेछ। अब फेरि अब यो भदौको असोज लागेपछि उहाँहरू गएर ढ्याक्क ढोका लाउनुहुन्छ, त्यो पानी यता ल्याउनुहुन्छ।
र यसको विषयमा के हो भनेर हामीले मन्त्रीज्यूहरूसँग कुरा राख्यौँ। अब त्यहाँ साथीहरू आन्दोलित पनि हुनुभयो, हरेक हिसाबले चाहिँ विभिन्न चरणका आन्दोलनहरू भएपछि मन्त्रीज्यूहरू हाम्रै चाहिँ नि गाउँपालिका भवनमा गएर 17 बुँदे चाहिँ नि सहमति हामी कार्यान्वयन गर्छौँ, हाम्रो गलत हो यो हेलम्बुले के अरे मेलम्चीको कारणले समस्या भएको हो भनेर उहाँहरू साइन गरेर आउनुभयो। हामीले एउटा राज्यको मन्त्री जस्तो मान्छेहरूले बोलेका कुरा कम्तीमा यो देशमा को हुन्छ त? तपाईँ आकाशभन्दा माथि के छ, पतालभन्दा मुनि के छ, त्यो थाहा छ हामीलाई। यो राज्यमा भएका मन्त्रीज्यूहरू सामान्य हिसाबले त्यहाँका चाहिँ नि बाढी पीडित त्यत्रा मान्छे मरेको, त्यत्रो लासमाथि, त्यत्रो खेतीयोग्य जमिनमाथि, त्यहाँका प्राकृतिक बनोटमाथि सारा लापरवाही हुँदाखेरि पनि एउटा राज्यका मन्त्रीले बोलेका कुराहरू एउटा हावामा उड्ने हावादारी गफ गर्ने यस्तो एउटा राज्य नै कमजोर भयो कि यत्रो दुनियाँमा एउटा बहुदल ल्याउनको निमित्त, गणतन्त्र ल्याउनको निमित्त त्यो रगत बगाउने त्यहाँका मान्छेहरू पनि थिए। त्यति गरेर ल्याएको व्यवस्थामा बनेका राज्यका मन्त्रीहरू आज त्यहाँका सामान्य उठीबास भएका किसानहरूलाई छक्क्याउने झुक्क्याउने त्यस्तो एउटा प्रविधिको चाहिँ विकास भयो र हामीले फेरि निरन्तर आन्दोलन गऱ्यौँ। त्यही आन्दोलन पछाडि फेरि चाहिँ अर्को चाहिँ नि हाम्रो सुशीला कार्कीको चाहिँ मन्त्री भएको, प्रधानमन्त्री भएको बेला कुलमानजी चाहिँ नि त्यो हुनुहुन्थ्यो, उहाँको पालामा फेरि हामीले सम्झौता गऱ्यौँ, फेरि सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि एउटा समिति बन्यो। समिति कसको बन्यो? पूर्वाधार प्रधानमन्त्रीको सचिव, पूर्वाधार हेर्ने सचिवको अध्यक्षतामा हाम्रो चाहिँ यो पीडितको तर्फबाट 3 जना साथीहरू र विभिन्न मन्त्रालयका प्रतिनिधिसहित समिति बन्यो। त्यो समिति बनेको पनि तपाईँ करिब करिब 1 वर्ष हुन लाग्यो। आजसम्म 3टा मिटिङभन्दा उहाँहरूले केही गर्न सक्नुहुन्न। के हो यो? यही हो तरिका कि मान्छेलाई भुल्याउने सक्याउने होइन? यो एउटा चाहिँ त्यो खालको वातावरण यो राज्यको तर्फबाट भएको हुनाले अनि ती मरेका मान्छेहरूलाई हामीले हाम्रो माग के हो, कम्तीमा पनि राज्यले त्यो कारणले मरेको हुनाले राज्यले हरेक ठाउँमा चाहिँ नि त्यो 10 लाख रुपियाँ गोली हानेर मार्दा 10 लाख दिएछ, त्यहाँ दिएछ, त्यहाँ चाहिँ डङडगी चाहिँ नि उहाँहरूको कारणले पहिरो लडेर ढुङ्गा खसेर मान्छेको घर लडेर मान्छे मरेको छ, त्यो मान्छेलाई 10 लाख रुपियाँ दिनुपर्छ। एउटा घर बनाउनको निमित्त कम्तीमा राज्यको कारणले भएको, राज्यले योभन्दा अगाडि वितरण गरिसकेको छ, त्यही वितरण गरेको पैसा फेरि अर्को क्षति भएका मान्छेलाई पनि त्यही बमोजिम दिनुहोस् भनेर भनेका छ। फेरि पनि राज्य त्यो कुरामा अगाडि बढिरहेको छैन। त्यसले गर्दा हामीले के भनिरहेका छौँ भने हामी पानी विरोधी होइनौँ। हामी हेलम्बुमा बगिरहेको नदीको पानी एकदम कञ्चन हिउँबाट आएको पानी, त्यो पानी यहाँको बासिन्दालाई खुवाउन पाउँदा हाम्रा भाइ साथी दाजुभाइ सबै यहीँ हुनुहुन्छ, त्यो पानी खुवाउन पाउँदा हामी खुसी छौँ। तर त्यसको नाउँमा उठीबास गराएर यो राज्य अन्धो बहिरो कान नसुन्ने यो राज्यको निमित्त अब हामीले आन्दोलनभन्दा बाहेक के छ? अब हामीले के गर्ने? मन्त्रीसँग पटक पटक सम्झौता गऱ्यौँ, सिडिओसँग गऱ्यौँ, गाउँपालिकामा गऱ्यौँ, दसौँ ठाउँमा हाम्रो काम के? अब सम्झौता गर्दै हिँड्दै वर्षौँभरि आन्दोलन गरिरहने काम हो हाम्रो। त्यसले गर्दा तपाईँहरू अन्धो बहिरो भएको कारणले हामीलाई आन्दोलनमा हुम्मिन बाध्य बनाइदिनु भयो। त्यसले गर्दा अब हामी के भन्छौँ भने काठमाडौँवासीलाई पनि भन्छौँ, गत वर्ष अलिकति हाम्रो नकारात्मक सन्देशहरू गएको थियो, हामी काठमाडौँमा पानी खुवाउने कुरामा 100मा 100 हामी खुसी छौँ, धर्मको काम हो। तर हाम्रो घटमा मेलोमा खेतमा नआउँदा पनि हामी एकदम मौन बसेर पानी पठाएका थियौँ। अहिले राज्यको कारणले, राज्यले चाहिँ नि हामीमाथि अन्याय अत्याचार गरेको कारणले, हाम्रो उठीबास भएको कारणले त्यहाँका मान्छेहरू अहिले चाहिँ सारा मान्छे विस्थापित छ। के विस्थापित एउटा मान्छेलाई खुवाउने नाउँमा अर्को मान्छे मर्नै पर्ने, त्यो मान्छे चाहिँ विस्थापित हुनै पर्ने नीति हो भने त्यो अनुसार हो होइन भने अब राज्यले हामीमाथि एकदम चाहिँ त्यो चाहिँ अव्यवहार गरेको, मानवीय व्यवहार नगरेको कारणले हामीले सिंहदरबार हेलम्बुदेखि हामी यहाँ आउन, हाम्रो त घर छैन, बच्चा मान्छे मर्यो, खेती छैन, वस्तु मर्यो, सारा कुरा पीडित भएर हामी 6 वर्षदेखि तडपिरहेका छौँ। हामीलाई उहाँदेखि यहाँ आउनको निमित्त पनि गाह्रो भइसक्यो। यहाँ त 1000-1500 रुपियाँ जति भाडा लाग्छ, अनि यसो खानु नि पऱ्यो। अब हाम्रो धेरै काठमाडौँ बस्ने पनि अब त्यो ऊ छैन, त्यसले गर्दा हामी त्यो अवस्थाले 6 वर्ष तडपिसक्यौँ। अब हामी तडपिरहन सक्छौँ। अब हामी के गर्छौँ भने हामीले 2-3 कुरा रोजिसकेका छौँ। एउटा कुरा हामी काठमाडौँवासी मेयर उपमेयर लगायत सम्पूर्ण काठमाडौँवासीलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी मेलम्चीको पानी रोक्न चाहँदैनथ्यौँ, विगतमा पनि चाहँदैनथ्यौँ, अहिले पनि राज्यले पटक पटक झुकियाएर एउटा चाहिँ नि हामी नेपालमा जन्मेको, त्यही ठाउँमा जन्मेको, त्यही ठाउँमा हुर्केको, त्यही प्रकृतिमा चाहिँ नि रमाउने मान्छे हाम्रो उठीबास लगाउने यो राज्यको कारणले भएको हुनाले तपाईँहरूले अब जवाफ राज्यसित गर्नुहोस्।
हामी काठमाडौं आइरहन सक्दैनौँ। प्रधानमन्त्रीसँग पनि भेटिसक्यौँ, मन्त्रीहरूसँग पनि भेटिसक्यौँ। मैले अहिले भने पूर्वाधार हेर्ने सचिवसँग चाहिँ समिति बन्दाखेरि एउटा प्रधानमन्त्रीको सचिवको अध्यक्षतामा समिति बन्दा एउटा बैठकभन्दा बाहेक केही हुँदैन भने अरू हामीले के आश गर्न सक्छौँ? त्यसले गर्दा अब हाम्रो माग पुरा हुँदैन। त्यसले गर्दा अब हामी काठमाडौं हाम्रो विकल्प छैन। हामीले तिनवटा कुरा रोजेका छौँ। एउटा मार मर, कि मर्नु पर्यो हामी। अब राज्यले हामी त अवरोध गर्छौँ, राज्यले के गर्छ अब गोली चलाउने हो होइन। देखिया छ त विभिन्न घटना। यहीँतिर आत्मदाह गरेर मान्छे किन मरे भनेर भनिरहेको छ नि। आत्मदाह गर्न हजारौँ मान्छेलाई पीडित भइरहेको छ। के तपाईँ 6-7 वर्षसम्म घर नहुँदा, जमिन नहुँदा, खाने चिज नहुँदा यो मान्छेहरू कसरी बाँचिरहेका थिए होला? यो कुरामा राज्यको ध्यान जाओस्। हामी अब भदौदेखि राज्य स्टार गर्न थाल्छ त्यहाँ आर्मी र पुलिस पठाउन, त्यो बेला ख्याल गर्नुहोस्। अब हामी 3000 मान्छेहरू छौँ। 3000 मान्छेलाई राज्यले कि भुट्नु पर्यो कि यो माग पुरा गर्नु पर्यो काठमाडौँवासीलाई पानी खुवाउनको निमित्त, कि हामी मर्नै पर्ने हो त अब? होइन भने अब हामी विकल्प सिंहदरबार आउँदैनौँ। अब हामी त्यो मनमा बस्छौँ, त्यही मनमा छाप्रो हाल्छौँ। त्यो मनमा छाप्रो हाले बापत राज्यले गोली चलाउँछ, त्यो कुरो हामीलाई थाहा छ, तर हामी त्यहाँ मर्न तयार छौँ। त्यही कुरालाई हामी यहाँहरूलाई अलिकति जानकारी गरौँ। र अब काठमाडौँवासीलाई हामीले भन्यौँ, हामी हेलम्बुवासीलाई यहाँहरूले के कुन नजरले हेर्नुहुन्छ, सक्ता सहयोग गर्नुहोस्, होइन भने अब हामी भदौमा पानी हाल्न दिँदैनौँ। अब हाम्रो विकल्पै भएन, कि मर्नु पर्यो कि त्यही रोक्नु पर्यो। पाप लाए पनि लायो, योपल्ट पाप लाए पनि तपाईँहरूसँग क्षमा माग्न, मरिएछ भने मरियो, बाँचियो भने तपाईँहरूसँग माफी मागौँला। राज्यको कारणले हामीलाई बाध्य बनाइएको छ, हामी बाध्य छौँ। यही कुरा यहाँहरूलाई जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्ते। हामीले एउटा के भनेका छौँ भने राज्यले ड्याङ ड्याङ गोली चलाएर 10 लाख दिएको दिने छ नि त सिस्टम। त्यहाँ चाहिँ राज्यको कारणले मरेको हुनाले 10 लाख रुपियाँ राज्यले दिइरहेकै पैसा त्यहाँ 10 लाख दिनुपर्छ भन्यो। अर्को चाहिँ घरको निमित्त हामीले 20 लाख रुपियाँ, कम्तीमा एउटा गाउँमा एउटा सामान्य तरिकाले घर बनाउँदाखेरि 20 लाख रुपियाँ पैसा चाहिँदो रहेछ। र 4 लाख रुपियाँ पैसा लिएर तिमीहरू सृष्टि गर, आय आर्जन गरेर खाऊ भनेर त्यो तरिकाले चल्दैन। त्यसले गर्दा 20 लाखको कुरा राखेका छौँ। अर्को चाहिँ हामीले के भनेका छौँ भने अरू समग्र साथीहरूको चाहिँ करिब करिब 500 जनाको त घर ढल्यो, घरै ढल्यो, तर चाहिँ अरू 3500 जनाको खेती गयो। त्यो खेती जाने मान्छेहरूले के भनेको छ भने कम्तीमा पनि यो जग्गाको निमित्त केही न केही वातावरण एउटा बनाइदिनु। हामी यही खानी खोस्री गरेर खान्छौँ, हामीलाई अन्त विदेश जान, इन्डिया जान मन छैन, यही आफ्नो जग्गा छ, हिजो चाहिँ दुःख सुख गरेर जोड्यो, यही अलिकति सखार गरिदिनु भन्ने एउटा माग छ। अर्को कुरा के छ भने यदि तपाईँ राज्यले सक्दैन भने राज्यले चाहिँ नि हाम्रो त्यो बगाएको खेत धितो राख, धितो राखेर हामीलाई लोन देऊ, भए ब्याज चाहिँ तिर्न सक्दैनौँ किनभने त्यो बिराएर खानु परेको छ, ब्याज तिर्न सक्दैनौँ, लोन देऊ, हामी लोनमा चाहिँ काम गर्छौँ। हाम्रो जग्गा राख भन्दा पनि नराख्ने, अनि त्यो कुरा डिसिजन नगर्ने, अनि मरेको मान्छेको निमित्त पनि हिजो राज्यले गरेको कारणले नदिने, अनि घरको चाहिँ हिजै दिएको छ तपाईँ योभन्दा 10 वर्ष पहिला चाहिँ 18-20 लाख पैसाको चाहिँ उहाँहरूले सुरु गर्नुभएको छ, त्यही सुरुलाई हामीले अगाडि बढाउँ भनेको छ, त्यो पनि नगर्ने। त्यो नगर्ने भइसकेपछि अब हामी के गर्छौँ, उहाँहरू अब यो अहिले त पानी धमिलो छ, भदौदेखि सुरु गर्नुहुन्छ, हामी मेलम्ची खानेपानीलाई बहिष्कार गर्छौँ। मेलम्चीबाट उँभो एउटा गाडी जान दिँदैनौँ। अब भदौ, अब यही अब उहाँहरू अलिकति यो वर्षा कम हुने बित्तिकै उहाँहरूको लाइन लस्कर चल्छ गाडी, अब हामी मेलम्चीको गाडी जान दिँदैनौँ। त्यहाँ उहाँहरूको घटना होला, तोडफोड होला, त्यो उहाँहरू जान्नुहुन्छ, हामीले यही मार्फत जानकारी गराउँछौँ। अर्को कुरा चाहिँ उहाँहरूको गाडी मात्रै जान्छ, हिजो डाक्टर साहबहरू पनि जानुभयो, हाम्रो बाटो पनि गइसक्नु छैन, यहाँबाट बिहान गाडी चढ्यो भने बेलुका पुगिन्छ पुगिँदैन जस्तो छ, त्यस्तो छ बाटोको अवस्था। यत्रो एउटा प्रोजेक्ट 70-80 खरबको चाहिँ प्रोजेक्ट आजसम्म त्यो बाटो तपाईँ मान्छे हिँड्नको निमित्त, एउटा गाडी जानको निमित्त अस्ति उहाँहरू जानुभएको थियो, त्यो हेर्दाखेरि तपाईँहरू छक्क पर्नुहुन्छ। हामी त हिजो एउटा पानी जस्तो कुरामा यो चाहिँ नि खेलबाड नगरौँ भनेर चुपचुप गर्दा आज बास उठ्दाखेरि पनि राज्यले यो कमजोरी गरिरहेछ। अब त यो 3-4वटा माग नहुन्जेल तपाईँले कुनै दिन सुन्नुहुन्छ सिन्धु के अरे हेलम्बुको चाहिँ नि सिन्धुपाल्चोकको हेलम्बुको मोहनवासीलाई चाहिँ नि नेपाल सरकारले यतिजनालाई गोली हानेर मारेर भनेर समाचार सुन्न पाउनुहुन्छ।
हामी मेलम्ची खानेपानी आयोजनाको एउटा लगानीकर्ता एडिबीलाई पनि हामी सचेत गर्दछौँ। एडिबीले यति तपाईँको राम्रोसित लगानी गर्ने होइन, खालि तपाईँको त्यो लगानी राम्रोसित तपाईँको सम्पन्न गर्दैन भने तपाईँको त्यो लगानी चाहिँ तपाईँको पानीमा के अरे खरानीमा पानी हाल्दा सरहको हुनेछ। त्यो भएको कारणले यो एडिबीलाई पनि तपाईँको यो मार्फत हामीले सचेत गराउन चाहन्छौँ। उहाँको लगानी हो, हाम्रो नाममा तपाईँको ऋण बोकाएर तपाईँको हाम्रै खानेपानी सञ्चालन गर्ने भनेर पारदर्शी हिसाबले, राम्रो हिसाबले, व्यवस्थित हिसाबले तपाईँको राम्रो गर्दैन भने त्यसको लागि पनि दुर्भाग्य हुनसक्छ। त्यो भएको कारणले दोस्रो चाहिँ तपाईँको नेपाल सरकारलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। नेपाल सरकारले हामीसँग पटक पटक हामीलाई झुकाउनु भएको छ, उहाँहरूले फटाहा गर्नुभएको छ। उहाँहरूले हामीलाई नेपाल सरकार जस्तो जिम्मेवारी सरकार निकायमा बस्ने तपाईँको हामीसँग तपाईँको सम्झौता भएको छ। सम्झौता अनुसार अहिलेसम्म एक रत्ती पनि तपाईँको अगाडि बढेको छैन। त्यसको लागि हाम्रो घोर आपत्ति छ, ध्यान आकर्षण गर्न चाहन्छौँ। अर्को कुरा, हामी काठमाडौंमा बस्ने समुदायहरूलाई पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। पोहोर हामीले एउटा मेलम्ची खाने सङ्घर्ष गर्दाखेरि मेलम्ची खाने पानी हामीले बन्द गरेका थियौँ। त्यो बन्द गर्दाखेरि काठमाडौँवासीहरूले चाहिँ हेलम्बुवासीहरूलाई मेलम्ची खाने पानी पनि हामीले खान पनि दिएन भनेर तपाईँको उहाँहरूले हामीलाई तपाईँको उहाँहरूले मिडिया मार्फत तपाईँको प्रचार प्रसार गरेर हामीलाई तपाईँको त्यो पनि हामीलाई गर्नुभएको छ। हामीले के भन्छौँ भने यसपालि चाहिँ काठमाडौंमा बस्ने वासीहरू समुदायहरूले पनि हाम्रो यो आन्दोलनलाई साथ दिनका लागि उहाँहरूलाई पनि अनुरोध गर्दछु। अर्को कुरा तपाईँको नेपाल सरकारका यहाँ काठमाडौंमा बस्ने तपाईँको विद्वानहरू बस्नुहुन्छ, पत्रकारहरू बस्नुहुन्छ, शान्ति सुरक्षाहरू बस्नुहुन्छ। त्यसको मामलामा पनि तपाईँको यहाँ काठमाडौंको के अरे हेलम्बुको सङ्लो पानी काठमाडौंमा तपाईँको आएर सबैले तपाईँको पिउनुहुन्छ। त्यो पिउने हामीले काठमाडौंमा हामी खाने पानी दिँदैन भनेको छैन। हामीले खाने पानी तपाईँको शर्त हिसाबले हामी तपाईँको हेलम्बुबाट छोड्छौँ। तर पनि हामीलाई पीडा दिएको चिजलाई तपाईँहरूले पनि तपाईँको सरकारलाई जगजगाउनुपर्छ। तपाईँहरूले पनि हामीलाई सहयोग गरेर यो चिजलाई मर्का परेको चिजलाई तपाईँहरूले पनि साथ दिएर साथ सहयोग गरेर सरकार समक्ष तपाईँहरूले पनि तपाईँको हामीलाई सहयोग गर्नुपर्छ। अर्को कुरा, काठमाडौंमा हिजो नेपालको एउटा धेरै नेपालमा तपाईँको पूर्व राजा, तपाईँको पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, तपाईँको सुरक्षा निकायहरू, पत्रकारहरू सबै तपाईँको काठमाडौंमा बस्नुहुन्छ नि त। त्यो बस्ने भएपछि तपाईँको हाम्रो मेलम्ची हेलम्बु खानेपानी मुहानको क्षेत्रको जनताको पिर मार्गलाई पनि तपाईँको यसलाई ध्यान आकर्षण गरेर हामीले चाहिँ तपाईँको यसलाई सहयोग गर्नुपर्छ, सरकारलाई सहयोग गरिदिन पनि अनुरोध गर्दछु। हामी यसपालि हामीले तपाईँको हामीसँग भएको सम्झौतालाई तपाईँहरूले नेपाल सरकारले व्यवस्था गर्यो भने हामी यसपालि आन्दोलनदेखि नै अब अस्तिबाट हामी आन्दोलनमा हामी निस्किसक्यौँ। आन्दोलनमा हामी तपाईँको रक्तचाप हुनेछ, त्यो पनि बिहोर्न तयार छौँ। त्यो भएको कारणले हामीलाई तपाईँको धेरै गयो शान्ति सुरक्षाले तपाईँको हामीलाई नियन्त्रण गर्ला, त्यो पनि हामी खाम्ने तयार छौँ। अर्को कुरा, काठमाडौं महानगरपालिका, तपाईँको ललितपुरको उप महानगरपालिका, भक्तपुरका नगरपालिकाहरू, काठमाडौँकै तपाईँको स्थानीय निकायका प्रमुखहरूले पनि यो कुरा बुझ्नुपर्छ कि मेलम्ची खानेपानी जति तपाईँको समस्या छ, यो तपाईँको नुवाकोटको धादिङको तपाईँको धादिङ र नुवाकोट सिमानाको तपाईँको बन्जरे डाँडाको यो फोहोर मैला फाल्नेको समस्या छ, त्यस्तै मेलम्ची खानेपानी मुहानमा समस्या हुनसक्छ। त्यो भएको कारणले यो चिजलाई तपाईँहरूले बेलामै तपाईँको सचेत हुनु, बेलामै तपाईँहरूले हामीलाई तपाईँको त्यो क्षेत्रको जनता पीडितहरूलाई तपाईँको सम्बोधन गर्ने काम गर्नु सकेन भने यो तपाईँको ऊ हुनेछ। त्यो भएको कारणले मेलम्ची खानेपानी विकास समितिका कार्यकारीज्यू, त्यसै गरी कर्मचारी साथीहरूले हाम्रो कुरा चाहिँ केही होइन, यो यिनीहरूले भन्ने गरेछ, यिनीहरूले केही हुनेवाला छैन भने तपाईँहरूले तपाईँको त्यसरी बसिया छ भने तपाईँहरूलाई महँगो महँगो ख्याप्नु पर्ने अवस्था छ। त्यो भएको कारणले मेलम्ची खानेपानी, हिजो मेलम्ची खानेपानी विकास मन्त्रालय थियो, अहिले भौतिक पूर्वाधार विकास सामाजिक विकास मन्त्रालय बनाएको छ। त्यो भएको कारणले त्यहाँका मन्त्रीज्यू, त्यहाँका सचिवज्यूहरूले पनि हाम्रो कुरालाई तपाईँहरू यो पत्रकार मार्फत तपाईँहरूले पनि सुनिदिनु होला। यो चिजको समस्या समाधान गर्नका निम्ति तपाईँहरूले पोल गर्नु छ, होइन भने हामीले तपाईँको यसपालि अब हामीले तपाईँको आन्दोलनमा उत्रिसक्यौँ। अब यो आन्दोलन हामीले तपाईँको यसपालि चाहिँ नटुङ्गिकन हामी तपाईँको नटुङ्गिकन हामी
पनि कमसेकम एउटा दुईटा भन्ने त हुन्छ होला नि, एउटा माग पनि नहुने। आज हामी 6 वर्षमा हामी खाली मुख खाली हात पीडितहरूको छेउमा खाली मुख र खाली हात दिएर हामी काठमाडौं आउँछौँ, फेरि गाउँ जान्छौँ, पीडितलाई हाम्रो काम हुँदैछ भन्ने मात्रै हामी त्यो काममा चाहिँ हामी हाम्रो समय चाहिँ ऊ भइरहेको छ। र त्यसैले अब सरकार होसियार, अब हाम्रो सङ्घर्ष समितिले, मौन सङ्घर्ष समितिले युद्ध घोषणा गरिसकेको छ। र हिजो केपी ओली र एमाले र काङ्ग्रेसको सरकार बहुमती सरकार हुँदा पनि हामीले सम्झौता गरेकै हो र सुशीला सरकारको पालोमा पनि हामीले सम्झौता गरेकै हो र हाम्रो गरेको सम्झौताहरू केही पनि नभएको हुँदा अब हामी कोहीसँग पनि सम्झौता गरेर हुनेवाला छैन भन्ने अब हामी सिर्फ अहिले हाम्रो अगाडि वक्ताले पनि भनिसक्नुभयो, मोहनमा गएर पाल टाँगेर बस्ने भन्ने कुरो त्यही हो। अन्तिममा गएर हाम्रो अरू अरू उपाय छैन। र काठमाडौँवासीलाई पनि हामीले पानी दिँदैन भनेको छैनौँ, यहाँहरूले त्यो नकारात्मक नसोचिदिनु होला। हामी यहाँहरूले पानी दिन्छौँ, तर मात्र हामी विस्थापित भयो, त्यसको लागि यहाँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने हाम्रो माग हो। र यहाँहरूले पानी त्यत्तिकै पिउनु भएको छैन र त्यो पानी पनि तपाईँहरूले पैसै दिनुभएछ। र हाम्रो माग पानीको लेबी पनि सरकारले निर्धारण गरिदियोस्। हामीले पर लिटरको धेरै होइन, हामी 1 रुपियाँ भनेको छैनौँ, 2 रुपियाँ भनेको छैनौँ, मोहर भनेको छैन, सुक्खा भनेको छैन, हामी पर लिटरको 1 पैसा दिए हुन्छ। हाम्रो 17,000 लिटर पानी दैनिक आउँछ र पर लिटरको हामीले 1 पैसाको दरले हामीले लेबी दिनुभए लेबी निर्धारण गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यो हामी यत्रो पीडित हुनुको कारण चाहिँ प्राविधिक र विगतका योभन्दा अगाडि सरकारका नेताहरू, पार्टीहरू, कर्मचारीको चाहिँ लापरवाही हो। र यदि कर्मचारी, नेता र यिनीहरूको लापरवाही नभएको भए सायद हामी आज पीडित हुने पनि थिएनौँ। र रिपोर्ट एडिबीले रिपोर्ट एउटा बुझाउने, काम अर्को गर्ने, यो कारणबाट आज हामी चाहिँ पीडित हुनु परेछ। र यदि राज्यले नचाहिने कुरामा हामीले सङ्घर्ष गरेको छ भने सही के हो त, यो यहाँको चाहिँ सही कुरो के हो चाहिँ भनेर विस्तृत चाहिँ त्यहाँको अध्ययन गरियोस् विद्वानहरू बसेर। र यदि गलत कर्मचारीको गलत व्यवहार र मेलम्ची खानेपानीको गलत कारणबाट यदि यो घटना घट्यो भने ती व्यक्तिहरूले पनि सरकारले चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो। र यदि सरकारले हाम्रो मागलाई कुनै पनि व्यवस्था गरेमा अब हाम्रो निरन्तरता आन्दोलन जारी रहन्छ। र यसमा काठमाडौँवासीले चाहिँ केही पनि नसोच्नु, सक्नुहुन्छ भने तपाईँहरू सहयोग गर्नुहोस् हामीलाई, हामी पनि तपाईँहरूले पानी दिनुमा सहयोग गर्छौँ। कम्तीमा पनि हामीले के भयो र त्यो मरेको मान्छेले 10 लाख अनि घर विस्थापितलाई 20 लाख मागेको हो र त्यो पनि हाम्रो बढी हुन्छ भने बसौँ हामी, बसेर कति निर्धारण गर्ने, तपाईँ हामी सबै बसेर कति निर्धारण गर्ने पीडितलाई भन्ने कुरो बसेर गर्नु पनि सक्छ। त्यसमा हाम्रो ठुलो माग छैन। 17वटा माग मध्येमा के आयआर्जनको हामी पीडितहरूलाई पनि पीडितहरूलाई बिना ब्याजमा त्यो कुराहरू सबै कुरो हामीले हाम्रो पहिले
सिद्धान्त अनुसार पनि हुन नहुने त्यसरी किनभने सर्टेन किलोमिटर पर मात्रै त्यस्तो फोहोर राखिनुपर्छ भन्ने मानक सिद्धान्त रहेछ। भ्रष्ट कर्मचारी संयन्त्र र परियोजनाका चाहिँ कार्यान्वयनकर्ताहरूको लापरवाही मलाई लाग्छ भ्रष्टाचारकै कारणले होला, किनभने त्यसलाई फाल्नु पर्यो, त्यो फाल्ने क्रममा जे खर्च त्यहाँ आउँथ्यो त्यसबाट बच्नको लागि तिनीहरूले त्यो फोहोर त्यहाँ असरल्ल राखिदिए। अब गाडीगुडीको कुरा पनि आइहाल्यो, त्यसमा केमिकलको प्रयोग थियो, सिमेन्ट फोहोरको प्रयोग थियो, अरू कुँडा कर्कटहरू पनि त्यहाँ थिए। त्यसपछि उहाँहरूले भनाएअनुसार मुहानभन्दा माथि पनि बाढी आयो, तर त्यसले बस्तीलाई र दाहिने देब्रे नदीको बहाव क्षेत्रलाई समेत पनि कुनै किसिमले अवरोध पुर्याएन। तर जब त्यो वस्तु राखेको ठाउँमा बाढी आइपुग्यो त्यसपछि मेलम्ची चाहिँ एकदम आफ्नो उदण्ड स्वरूपमा आयो र खोला किनारमा उहाँहरूले ठुल्ठुला, त्यो मलाई थाहा पनि थिएन, त्यो मेरो कल्पनामा पनि थिएन। एकजना पीडितले त के भन्नुभयो भने जम्मा मेरो चाहिँ 6 करोडको यो ट्राउट माछा इत्यादिको त्यहाँ थियो खेती थियो भनेर भन्नुभयो उहाँले। जस्तो उहाँ हाम्रो अध्यक्ष आफै यहीँ हुनुहुन्छ, उहाँको एउटा पसल थियो, एउटा रिसोर्ट थियो, अर्को 3टा संरचना त उहाँकै थियो। अब उहाँ जिरोमा आउनुभयो। अब यी केही दृष्टान्तहरू मात्रै हुन्, तर उहाँहरूको उठीबास लाग्यो र उहाँहरू सडकमा आउनुभयो। झन्डै 500 जना यसरी सडकमा आउने पीडितहरूमध्ये 25-26 जनाको ज्यान नै गयो। कतिजनाले अब बुङ्गो भएर बाँच्नुभन्दा बरु यसरी नै जान्छु भन्ने भयो होला, आफ्नो माछालाई माया गर्ने नाममा उहाँहरूको इहलीला त्यहीँ समाप्त भयो। यो मेलम्ची पीडाको कथा चाहिँ यो हो। अब यसलाई लिएर यसबाट त्राण लिनको लागि चरणबद्ध उहाँहरूले सरकारसँग वार्ता गर्नुभयो, वार्ता समिति बन्यो, सङ्घर्ष समिति छ, यावत कुराहरू छन्। पटक पटक सरकारले चाहिँ त्यसमा वचन पनि दियो, हामी यसलाई गर्छौँ भनेर। अब पछिल्लो पटक उहाँहरूको कुरा चाहिँ केही रकम निर्ब्याजी दिइयोस्, त्यसबाट हामी सुती खेती गर्छौँ। आम रूपमा यसरी जीवन गुमाउनेहरूको लागि 10 लाख दिने प्रचलन नै छ, त्यो दिइयोस् र साधारण एउटा घर निर्माणको लागि 20 लाख हामीलाई दिनुपर्छ भन्ने उहाँहरूका मूलभूत मागहरू यिनीहरू हुन्। अब यी मागहरूमा हामीले ततर्किनु पर्ने कुरा त्यस्तो छ जस्तो मलाई केही पनि लाग्दैन, किनभने देशवासीहरू हुन्। अब उहाँहरूले यसमा लचिलो कुरा पनि गर्नुभएको छ, जे कुरा जे कारणले यो क्षति भयो भन्नुभएको छ त्यो हो कि होइन, वैज्ञानिक तरिकाले बसेर यसमा अध्ययन अनुसन्धान गर्न पनि हामीहरू तयार छौँ, त्यो पनि भन्नुभएको छ। माग जे राखिएको छ त्यो मागमा तलमाथिको लागि पनि हामीहरू तयार छौँ भनाइको मतलब 20 को ठाउँमा 15 होला, 10 को ठाउँमा 8 होला, त्यसमा पनि हामीहरू तयारै छौँ। तर राज्य अभिभावक भएको हुनाले उसले हामीलाई हेरिदिनुपर्छ। र अन्त्यमा चाहिँ जो 17 करोड लिटर पानी पर डे काठमाडौँमा आइपुग्छ त्यसमा उहाँले 1 रुपियाँ पनि भन्नुभएको छैन। कति भन्नुभयो? 1 पैसा भनेको त के पैसा र? 17 करोड लिटरको 1 पैसाले, किनभने ठुलो भोल्युम भएको हुनाले पैसा त ठुलै हुने भयो, टोटलमा ठुलै हुने भयो। तर 1 पैसा जस्तो यहाँ खेलकुदको नाममा पञ्चायतको पालामा 10 पैसा चाहिँ खेलकुद कर भनेर हुन्थ्यो। अब अहिले पनि अन्य ठाउँमा कतिपय ठाउँमा कर होला, त्यो ठुलो कुरा हुँदैन, त्यो अभ्यास हाम्रो छँदै पनि छ। खेलकुदको नाममा पञ्चायतले 10 पैसा उठायो, त्यसले नै नेपालका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्न सके। पछिबाट त्यहाँभित्र पनि राजनीति भयो, खेलाडीहरू पनि बदनाम भए। अहिले त ओलम्पिकबाट मलाई लाग्छ नेपाली खेलाडीहरू, नेपाली खेल संस्था ब्ल्याक लिस्टेडै भयो। कर्मको फल त पाउनु नै थियो, त्यो त भइ नै हाल्ने कुरा थियो। त्यस कारणले यस्ता अभ्यासहरू त चलेरै आएका हुन् हाम्रो देशमा। अब अहिले मेलम्चीको हकमा यो कुरा भयो, उहाँहरूमा यो चित्कार छ, हामीलाई चाहिँ काठमाडौँवासीहरूले मेलम्ची पानी सदुपयोग गर्नेहरूले हाम्रो यति कुरा किन नसुनिदिएको, के हाम्रो यसमा चाहिँ बिठ्याइ छ? त्यसमा राज्यले गरिदिन्छु भनेर वचन पनि दिइसकेको कुरामा किन यसरी जबरजस्ती भइराखेको छ? यदि यो जबरजस्ती जारी रहने हो भने हाम्रो अगाडि मर्ता क्या नकर्ताको स्थिति छ, हामीहरू सङ्घर्षको मैदानमा उभिन्छौँ। उहाँहरूको यो कुरा छ। यो कुरालाई चाहिँ हामीले राष्ट्रिय रूपमा प्रवाहित गरिदिउँ भन्ने अभिप्रायले हामीले आज यो कार्यक्रम तर्जुमा गरेका छौँ। अब मलाई प्रसन्नता पनि भएको छ व्यक्तिगत रूपमा, तपाईँहरू भाइरल हुने पिरोलो मात्रै नगरेर सामाजिक मुद्दाहरूमा पनि जोड्यौँ भन्ने अभिप्रायले आज कन्जुसिया नगरी आउनु भएको छ तपाईँहरू। किनभने सामाजिक मुद्दामा भन्दा भाइरल मुद्दामा नै हामीलाई चाख भएर हाम्रा पनि बाध्यता छन् फेरि, किनभने स्वरोजगारको माध्यम बनेको छ यो। यही माध्यमबाट हामीले पनि जीविकोपार्जन गर्नु परेको छ। मेलम्चीको पीडा त्यही हो, हाम्रो कथा त्यही हो, त्यो म बुझ्छु। तर कहिलेकाहीँ हामीले अलिकति जसरी एक पैसाको कुरा उहाँहरूले गर्नुभएको छ, हामी पनि आधी घन्टाको कुरा होला, यसलाई व्यवस्थित तरिकाले सम्प्रेषण गरिदिउँ। मलाई प्रसन्नता भएको छ, अस्ति मेरो टिममा गएका साथीहरू जम्मैले यसलाई यथोचित रूपमा सम्प्रेषण गर्नुभएको छ। तपाईँले देख्नुभयो कि हेर्नुभयो कि हेर्नु भएन, सिङ्गो मेलम्ची जुरुक्क उठेको छ। विद्यालयहरू पनि हामीले त्यहाँ निरीक्षण गऱ्यौँ, पीडितहरूलाई पनि हेऱ्यौँ, उनीहरूको आँसु रोदन त हामीले हेर्ने, कतिको मानसिक विचलन भइसक्यो। त्यहीँ बच्चा मऱ्यो, त्यहीँ घरको मुली मान्छे मऱ्यो, सारा जीविकोपार्जनका साधन स्रोतहरू गए, गाई बस्तुहरू छोराछोरी सरह पालेको हुन्छ, नेपाली परम्परा त्यही हो, ती जम्मै बगेर गए। अब केही पनि बाँकी रहेन नि त त्यहाँ। अब यसलाई सहानुभूतिपूर्वक हेरिदिउँ भन्ने चाहिँ उहाँहरूको कुरा मलाई लाग्छ त्यो चाहिँ बिठ्याइपूर्ण छैन, सहानुभूतिपूर्ण तरिकाले हेरिदिनु पर्ने खालको यो कुरा हो। जस्तो लघुवित्तको कुरा छ, सहकारीको कुरा छ, मिटर ब्याजीको कुरा छ, सर्वत्र समस्याहरू छन्। सर्वत्र समस्याहरूमा सरकारले तदारुकताका साथ कदम नचालिदिएपछि तिनीहरू कचल्टिएका पनि छन्। यसरी यसलाई पनि उपेक्षा गरियो भने।